चोर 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 छ है चोर, यहाँ लुकेर बसेको रहेछ चोर, यहाँ भेटियो चोर। ओइ लाइभ लाइभ, ओइ समा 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 समा, यहाँ सुनेर बसिरहेको रहेछ, यहीँ रहेछ चोर, भेटियो है चोर, भेटियो चोर चोर यहाँ। ल ल बाबु बाबु समा है समा पर्सन। यहाँ मान्छे छैन भन्ने थाहा पाएर यहीँ रहेछ है चोर। समात है बाबु, पुलिस आयो, पुलिस पुलिस पुलिस, यहीँ भेटियो चोर। ल है साथीहरू कतिजना हो है यहाँ, यहाँ भन्दा भन्दा यहाँ बाइक राखेर समात्नु समात्नु समात्नु। हो हो हो, यहाँ चोर खै खै। किन नदेखाउनु बाबु, चोरलाई त देखाउनु पर्छ नि बाबु, कस्तो नदेखाउनु। यहाँ यहाँ
छोडिदिनु, पुलिस भयो, पुलिस आसी गर्नु।
पुलिस आसी गराउँदा केही हुँदैन। यहाँ चोर भेटियो, यहाँ ठाडै भाग्दाखेरि खुट्टा भाँचेको छ अरे। यस्तो ज्याङ्गो मान्छेलाई हेर्नु त साथीहरू,
तपाईँ अहिले चाहिँ किन नबोलिकन बसेको त?
म यहाँ छु भन्नु पर्दैन। ल हेर्नु है साथीहरू, लाइभ चोर देखियो, ल लाइभ चोर, ल ल ल लाइभ चोर, लाइभ चोर, लाइभ चोर है बाबु, लाइभ चोर।
ढुङ्गा हान्नु क्या?
छैन कि सर, यो खुट्टो कहाँ उचालिन्छ त नि, जता भन्थ्यो त्यही बटारिन्छ त नि। सास दबाएर बसेको सर हामीलाई
ओ नानी, के अरे यो खुट्टो एउटा यताउति नभए त्यो मान्छे यति बेर कहाँ पुग्थ्यो क्या?
कहाँ पुग्थ्यो नि।
अब एकैचोटि त्यो बिचमा फाल्ने त बिचमा पहिला त्यही हेर मैले उठो गर्दा के कोट्या रहेछ भनेपछि घुसेको ठाउँै
हामी त कहाँ पुगिसकेको छैन, त्यहाँ नजानु भनेको मैले।
एकै पहिला टेकेको रहेछ।
हामी यही अनुहार हो, यही अनुहार हो। यहाँ घर तिनजना साथी मिलेर यहाँ यो म्याडम त्यो सरहरूको घर फुटालेर आएको, सरहरू आइपुग्नु भएर अनि कान्ला मुनि फन्दा न खुट्टा नभाँचेको भए त पक्रिनै नसक्ने सर, हामीले उसलाई खुट्टा नभाँचेको भए त पक्रिनै नसक्ने सर। खुट्टा भाँचेर यसरी हिँडेको छ, तर नाटक गरेको हो कि यो थाहा छैन। यस्तो दिन दहाडै बिहानै एक बिहानै, ल हेर्नु त यहाँ, ल हेर्नु यहाँ यत्रो साथीहरू, यस्तो बाटो रोडकै घरमा बाइक पार्किङ उता गरेर अनि दुईजना यहाँभित्र पसेर घरमा कोही छैन भन्ने थाहा पाएर, वा यस्तो मास्टर प्लान हुँदो रहेछ नि चोरहरूको, थाहा छैन रे हिजो बेलुका होटलमा बसेको साथी भनेर भन्छ। यस्तो कहाँ कहाँ र ल्यायो नि यिनीहरूले पकेटमारी। उसको झोला खै त भाइ, झोलाहरू यहाँ छ, औजारहरू छ उसको चोर्ने सम्पत्ति त भए पो चोरो। जे होस् हो त, त्यही त नि, सबैलाई आफ्नो आफ्नो दिनचर्या गाह्रो छ नि त, त्यही पनि चोर पस्यो भनेपछि त खङ्ग्राङ खुङ्ग्रुङ हुने कि। अब के कति क्षति भएको छ त्यो त हामीलाई थाहा छैन। यो बाइक लिएर आएर यहाँ जङ्गलमा यहाँ हाम्रो बाटोमा पार्क गरेर राखेर अनि त्यहाँबाट चाबी अनमै राखेर चोरहरू चाहिँ चोर्न गएका रहेछन्। ठ्याक्क देखेर, बाबु तिमीले देखेको है, यतै फँदालेछ है छोरो, त्यही त नि यो जङ्गलभित्र फँदालेको छ। अब दुइटै जागिरे भएको भएर बच्चाहरू स्कुल अनि श्रीमान श्रीमती दुवैजना जागिरे भएको सुइँको पाएर यस्तो यो घुम्तीभन्दा यता घर हो, यति टाढा बाइक पार्क गरेर अनि चोर्न लगाएको रहेछ चोर चाहिँ। अब त्यो बाइकवाला नै होला, अब पुलिसलाई फोन गरेका छौँ, आइपुग्नुहुन्छ होला। ठ्याक्क यत्रजना हामी थियौँ, एकअर्काले देखेर अनि हामीले समात्यौँ। घर चाहिँ यहाँनिर छ, यो घरमा दुइटैजना सर म्याडम जागिरे हुनुहुन्छ, उहाँहरू गएको उपारेर उतापट्टिबाट घुमेर नभएको मौका पारेर घर फुटालिसकेछ। भित्र के कति क्षति भएको छ त्यो चाहिँ थाहा छैन। झ्यालढोका सबै खुल्ला छ। अब के कति भयो, म्याडमहरूलाई फोन भइसक्यो, आउँदै हुनुहुन्छ। यहाँ गेटबाट यसरी चाबी फुटालेर भित्र छिरेको छ। ऊ त्यो घरबाट सुशीलाले देख्ने बित्तिकै चोर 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 भनेर चिच्याउने बित्तिकै अचानक घरमा जागिरे मान्छेहरू त घरमा हुनुहुन्न नि त, को आयो भनेर हेर्दाखेरि त चाबी फुटालेको देखेर उताबाट भागेछन् चोरहरू। एउटा सिधै यहाँबाट भाग्यो, एउटा चाहिँ उताबाट फँदालेर भागेछ, एउटा डल्ले डल्ले छ, एउटा मोटे मोटे ज्याङ्गो छ, झोला बोकेर टुन भागेछन् जङ्गल जङ्गल। अब डर लाग्यो, हामीहरू जान पनि सकिँदैन। पुलिसलाई खबर भयो र सर म्याडमलाई नि खबर भएको छ। के हुन्छ र सबैको घरमा सबैले कमाएर खाने हो, सबैको आफ्नो आफ्नो मेहनत हुन्छ। त्यत्रो ज्यानको मान्छेले चोरेर खाएर कति दिन पुग्ने होला है भगवान्। यस्तो शान्त ठाउँमा।